मैले शील प्रार्थनामा एउटा छुटाउने गरेको छु है। सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं, हैन? अब अहिले भन्न सक्छु, किनभने म त्यो पहिले त्यो सबै छोडेँ कि चारवटा ठिक थियो, एउटा ठिक थिएन। कोल्ड ड्रिङ्क्स खान्थेँ, यताउति खान्थेँ, अनि त्यसो भएको हुनाले त्यो मैले भन्दिनँ थिएँ। चमेली गुरुमाले कति गाली गर्नुहुन्थ्यो क्या मलाई। त्यसो भएको हुनाले हामीले लिएर जाने अस्तित्व भनेको त्यति। र हामीले यति राम्रो शील प्रार्थना हामीलाई भर्खरै हाम्रो केशावती गुरुमाले र उपस्थित गुरुमाहरूले हामीलाई शील दिनुभयो। यो हामीले के भन्छ, लेखेको मात्रै पाइन्छ, देखेको पाइँदैन। हामीले कुनै बेलामा राम्रो कर्म गरेका थियौँ, त्यसै बेला हामीले पायौँ। त्यसो उहाँहरूलाई साधुवाद भन्छ नि। र अब हामीले राष्ट्रको पनि सम्मान गर्नुपर्छ। राष्ट्रको सम्मान गर्यो भनेदेखि राष्ट्रले पनि हामीलाई सम्मान गर्छ। त्यसै गरेर हामी राष्ट्रिय गान बजाउँछौँ। हामी तयार छौँ है। कसरी उभिनुपर्छ त्यो आफ्नो आफ्नो, कसैले यसरी हात राख्छ, कसैले कसो गर्छ, तर यसरी हात बाँध्नु चाहिँ नि है, यसरी हात बाँध्नु हुँदैन। यसरी सतर्क बसे हुन्छ, यसरी हात राखे हुन्छ, त्यो आफ्नो आफ्नो इच्छा होइन, आफूले कसरी संस्कार पाएको छ त्यसरी। म चाहिँ नि यसरी आफूले सबैले गाउँ है, सुन्ने मात्रै होइन। एकछिन प्ले गरेको छु। नेपाल आमाको, नेपाल आमाको, नेपाल आमाको, धर्मकीर्ति विहारको, धर्मकीर्ति विहारको, धर्मकीर्ति विहारको, धम्मवती गुरुमाको, धम्मवती गुरुमाको, धम्मवती गुरुमाको, यहाँ उपस्थित गुरुमाहरूको, हामी सबैको, यस स्थानको। मैले ताली बजाउन सिकाएको थिएँ, याद छ है? याद छ? याद नभए फेरि आज फेरि यहाँ सिकाउँछ है। 1 2 3 4 1 2 3 है, 1 2 3 4 1 2 3 है त। ल।
अगाडि आज छुट, आज छुट। किन भर्खरै मलाई हाम्रो डिस्ट्रिक्ट चिफले भन्दै हुनुहुन्थ्यो, पछाडि काचाकुचुको भयो, अगाडि अलिकति सजाय दिनु पर्यो कि सजाय दिएको। ए, अहिले म मिलाएर राख्छु एकछिन। हामी किन उपस्थित भएका छौँ थाहा छ है? हामी किन आएका छौँ यहाँ? योगा गर्न होइन, के गर्न आएको? योग गर्न आएको। त्यो योगा होइन, त्यो खुट्टा टेकाउनु हुँदैन, लट्ठी टेकाउनु हुँदैन। त्यो योगा भन्ने बित्तिकै लट्ठी टेकाएको। योग भनेको के? मैले धेरैपल्ट सिकाएको छु। के? पाँचजना नबस्नुहोस् है, चारजना मात्रै बस्नुहोस्। चारजना कि यता सर्नुहोस् अलिकति। यहाँ चस्मिस दिदी, यता सर्नुहोस्। हेर्नु, आँखाले हेरेर मिलाउनुहोस् न, अलि सर्नुहोस्। हेलो, कालो लुगा लाउने, अलि सर्नुहोस्। पाँचजना बस्न खोजेपछि मिलाइदिनु पर्यो नि। है? योग भनेको जोडिन। हामी भगवान सत्ता गुरुमाहरूसित, धम्मगीति विहारसित, आमासित जोडिन आएको, थाहा छ? हामी जोडिएको 23 वर्ष भइसक्यो, एक दिन दुई दिन। र उहाँको 93औँ 96, मखु ला, 96 बुदिया लसताय् न्ह्यः हे झीसं छु थ्व योगया ज्याझ्वः थन यात। ताय् जू होला, जू खँ। ताय् जू। जिं थ्व कार्यक्रम सञ्चालन याये। जिगु नां छिकपिन्सं सि हे स्यू जुइ, लायन डाक्टर गोपाल प्रधान। हला, जि च्वनीगु म्हय्‌पि, न्हापा भोटाहिति खः, आः चाहिँ नि म्हय्‌पि। म्हय्‌पि द्यःया ठ्याक्कै, अजिमा द्यःया ठ्याक्कै ल्यूने बस पार्क वनीगु लँय् जि च्वनी। जितः लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 आई नेपालं जितः डिस्ट्रिक्ट चिफ कोअर्डिनेटर GST धकाः पद बियातःगु का। GST धइगु चाहिँ नि छु धाःसा ग्लोबल सर्भिस ट्रेनर। ग्लोबल धइगु ला स्यू होला, ग्लोबल धइगु छ संसार। उके चाहिँ नि लायन्सय् चाहिँ नि सर्भिस सेवा गय् यानाः यायेगु धकाः जितः ट्रेनर नियुक्ति यानातःगु का। हला, जि चाहिँ नि स्वानाच्वनागु दु लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 आई नेपाल। हला। आः झी पासापिनिगु नं छत्वाः छत्वाःचा छत्वाःचा परिचय बीके। दकलय् न्हापालाक झी थन डिस्ट्रिक्ट चिफ दी।
नेपालीबाट।
नेवारीबाट। बुझ्नु पर्यो। हामी नेपाली बोल्नुपर्छ भने नेवारी पनि बोल्नु परेन नेपालीले? पर्छ कि पर्दैन? दुईटै भाषाबाट त्यसरी ल।
ज्वजलपा, सकल उपस्थित जिगु नां जीवन महर्जन, छेँ गणमाले, झी सर नाप योग यानाच्वना 20 वर्ष क्रस जुइधुंकल। अले लायन्सय् नं लगे जुयाः आः चाहिँ डिस्ट्रिक्ट चिफ पद बियादीगु दु। झी
न्यान्हु।
न्यान्हु चाहिँ छिकपिं नाप नाप अभ्यास।
छिकपिं नाप
धन्यवाद। ज्वजलपा।
ल, नराखे पनि हुन्छ। अनि हामीसित अर्को साथी पनि हुनुहुन्छ।
सकसितं ज्वजलपा।
सिखेर भन्ने थाहा छ कसैलाई? त्यहाँ चाहिँ नि यो आयुर्वेदिक हस्पिटलमा पनि योगा सिकाउँछु। मेरो सेन्टर चाहिँ कालीमाटीमा छ। योगा गराउँछु, थेरापी गराउँछु।
नमस्कार, जिगु नां चाहिँ लक्ष्मीबदन श्रेष्ठ।
छिटो गर्नुहोस्, यहाँ इन्ट्रोडक्सन आइसक्यो।
जि चाहिँ नि ब्रह्मपुर लगन। अले जि नं सर नाप हे सय्‌कागु खः। थन हे वयाः सर मस्यू। अले थनंनिसें जिं अले योग याना, अले स्यना, अले जि लायन्सय् नं च्वना, लायन्स नं जि चाहिँ नि जि आः लायन्स क्लब।
लायन्स क्लब। Department chief.
लायन्सय् चाहिँ नि जि आः डिपार्टमेन्ट चिफ, 2023 साल जुलाई 1 महिनाय्। अले आः जि थ्व 5 न्यान्हु तकया लागि जि थन हे छिकपिं नाप च्वना। योग स्यना, छिकपिन्के नं स्यने, जिं नं स्यने धया।
ज्वजलपा, सकसितं। जिगु नां रविन देवी डंगोल। जि सः विशेष
थःम्हेस्यां सय्‌काः थःम्हेस्यां मस्यूसा आः स्वयाच्वने।
वया, अले दक्वसितं स्यने, थन स्यने धकाः।
अन्तमा लक्ष्मीबदनजीलाई दिनुहोस्।
नमस्कार, जि अनिल चित्रकार। जि सर नाप 2061 सालंनिसें योगा नाप, योगा।
गुरु पिसं स्यंकल कि, छिपिन्सं स्यंकि ला मस्यंकि?
योगा जोडे जुल आः।
अझ योगा।
योगा जोडे जुल। आः जि रेकी मास्टर नाप, आः जि थ्व 3 टु 5 आइले जि जोइन जुल।
बिस्तारं बिस्तारं जिमिसं परिचय कायेतिनि हला। परिचय ज्या भचा ताःहाकः जुल। जि दकलय् न्हापालाक ला गुरुमांपिं नाप थौंया कार्यक्रम सञ्चालन, आःतक कार्यक्रम सञ्चालन मजूनि। कार्यक्रम सञ्चालन यायेत जि गुरुमांपिं नाप जि अनुरोध याये। हामीले जुन योग गराउँछौँ नि, म नेपालीमा भन्छु है, हामीले जुन योग गराउँछौँ, त्यो योग र तपाईँले बाहिर अरू ठाउँमा हेर्नुभएको योग भिन्दै छ। किनभनेदेखि साँच्चै मैले योग गर्ने भन्ने हो भनेदेखि हामीले योग भनेको 12 वर्षको उमेरबाट गर्नुपर्छ। अब हामी भर्खरै 11 वर्षको भयौँ है। त्यसै भएर के त भन्दाखेरिमा हाम्रो अलिकति भिन्दै छ है। यहाँ सबै साथीहरू, सबभन्दा पहिले त हामी के भन्छौँ त भन्दाखेरिमा ताली। ताली एक हातले बज्छ कि दुई हातले? एक हातले ताली बज्छ? बजाउन सकिन्छ? त्यसै भएर हाम्रो दुईटा हात छ। र ताली बजाउने धेरै तरिकाहरू छ। म देखाउँछु, अहिले नबजाउनु होला। धेरै तरिकाहरू ताली बजाउने छ। कसैले यसरी बजाउँछ है, कसैले यसरी बजाउँछ है, कसैले यसरी बजाउँछ। तर म तपाईँलाई के भन्छु भने यो हत्केला हत्केला जोडिन पर्यो, यो औँला औँला जोडिनु। किन त भन्दाखेरिमा यो हातमा जसरी तपाईँले यो सारा शरीर देखिरहनु भएको छ, त्यसरी नै यो हातमा पनि हाम्रो सारा शरीर छ। अच्छा, केशव सर पुग्नु भएको छैन होइन? केशव सर पुग्नु भएको छैन, म भोलि तपाईँहरूलाई यहाँ भिडियो देखाउँछु है। पुरै भोलि तपाईँहरूलाई म देखाउँछु है। र भोलि तपाईँहरू, मैले सूचना पनि भन्दै जान्छु, भोलि तपाईँहरू लगभग यहाँ 5:45 बजे पुगिसक्नुपर्छ, किनभने हामी भोलि सुगर टेस्ट गर्दैछौँ। के गर्दैछौँ है? हामी वर्षै पछि हामीले सुगर टेस्ट गरिरहेका छौँ। सुगरको जानकारी दिनको लागि चिनीको जानकारी पनि, प्रेसर तपाईँहरूले आफैले चेक गर्नुहोला। सुगर हामीले, किनभने हाम्रो लायन्स क्लब अन्तर्राष्ट्रियको मुख्य कार्यकारी के त भन्दाखेरिमा डायबिटिज स्क्यानिङ। त्यसै भएर भोलि हामी सुगर जाँचको पनि कार्यक्रम राखेका छौँ। तर 5:45 बजे, 6 बजे, 5:45 बजेभन्दा अगाडि पुगिसकेको व्यक्तिहरूको मात्रै जाँच हुन्छ। 6 बजे पुगेर मेरो जाँच गरिदिनु पर्यो भन्यो भने सिद्धिन्छ। बुझ्नुभयो? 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 गुरुमाहरूलाई हामी माथि गएरै गर्छौँ र त्यसपछि गुरुमाहरू जलपान गर्नुहुन्छ, त्यसपछि गुरुमाहरू तल आउनुहुन्छ है। बुझ्नुभयो? पानी पिउन सक्नुहुन्छ, औषधि खानुपर्छ, बिहानको त्यो औषधि खान सक्नुहुन्छ। सँगसँगै यदि औषधि खानलाई ब्ल्याक टी, कालो चिया, कालो कफी खानुपर्छ, पिउनुपर्छ भनेदेखि खान सक्नुहुन्छ। बिस्कुट दुईटा पनि खान सक्नुहुन्छ, दुईवटा, दुई पुरिया भने होइन है। औषधि खानलाई केही कुरा खाएर मात्रै खान पर्ने हुन्छ, त्यसो भएको हुनाले त्यो। ल, मैले के भन्दै थिएँ योभन्दा अगाडि? ताली है, ताली यो हत्केला बज्नु पर्यो, यो औँला पनि बज्नु पर्यो। र यो हातमा हाम्रो सारा शरीरको के हुन्छ भने जसरी बत्ती, यो बत्ती बाल्नलाई मैले यहाँबाट ट्याक्क गरेँ, अहिले त त्यो पनि प्रविधि आइसक्यो, यहीँ बसेर ट्याक्क गरे पनि त्यो बत्ती बल्छ, रिमोट है, त्यसको लागि पनि रिमोट चाहिन्छ। त्यस्तै हाम्रो सारा शरीरलाई पनि चलाउनको लागि यो हातको दुईटाको के त भन्दाखेरिमा नसाहरू हाम्रो शरीरसित सक्रिय छ। त्यसै भएर ताली बजाउनु महत्त्वपूर्ण छ। दोस्रो कुरा के त भने जसले रेगुलर बिहान 5 मिनट, बेलुका 5 मिनट ताली बजाउँछ, उसलाई मुटुको रोग लाग्दैन। त्यसलाई ताली बजाऊ। कसरी? ताली बजाऊ भन्दैन भन्नु तपाईँहरू साह्रै, म भन्छु नि, 1 2 3 4, बिस्तारै, धेरै अगाडि पर्दैन। 1 2 3 4, 5, 6, 7, 1 2 3 4, 1 2 3 4, 1 2 3।
देख्नुभयो, 5 मिनट कहिले बित्छ थाहै हुँदैन। एक बजेर पनि सक्छ। तर मोसन टु मोसन चेन्ज। के गर्नु पर्यो? Motion to motion change. तपाईँ कहिलेकाहीँ भुइँमा बसेर खुट्टा पनि गर्न सक्नुहुन्छ, हाम्रो सानो मान्छे पनि गर्नुहुन्छ। क्रस गर्ने। क्रस। हो।
त्यसलाई मादल बजाउनु।
1, 2, 3। तपाईँहरूलाई पनि गर्नु मन लाग्छ नि। एउटा एउटा खुट्टा पनि गर्न सकिन्छ। एउटा खुट्टा चलाउनु। किनभनेदेखिमा जसरी हातको हत्केलाहरूमा, हातको हत्केलाहरूमा हाम्रो सारा शरीरको स्विच, के भन्छ? अब स्विचै भन्छ, तर के भन्छ नेपालीमा? म त च्याकियो छु, ट्याक्क होइन, स्विच, ट्याक्क गरेर स्विच अन गर्छौँ नि, हो, त्यस्तै हाम्रो शरीरको स्विच अन हुन्छ। तपाईँलाई थाहा थियो, थाहा छ, मलाई माइग्रेन थियो। आजभन्दा 40-42 वर्ष अगाडि माइग्रेन थियो। दिनको चारवटासम्म एस्प्रो खानु पर्थ्यो। के खानु पर्थ्यो? एस्प्रो। थाहा छ कतिलाई थाहा छ एस्प्रो? त्यति बेला सिटामोल भन्ने थिएन। एस्प्रो चारवटासम्म खानु पर्थ्यो। मलाई एउटा गुरुले सिकाइदिनु। ताली बजाउनु न। तपाईँलाई भने होइन, मलाई भने। ए, ताली बजाऊ, माइग्रेन हराउँछ भन्नुभयो। मैले लिएर मजासित ताली बजाएँ। आज ताली बजाएँ मजासित, केही पनि भएन कि रिजल्ट केही पनि पाएन। भोलि बजाएँ, 7 दिन पछि मैले त एस्प्रो खान बिर्सेँ। दिनको चारवटा एस्प्रो खाने मान्छे भोलिपल्टबाट एस्प्रो खाने, 7 दिनपछि एस्प्रो। त्यसो भएको हुनाले आज गर्ने बित्तिकै खै छुँ हे मज्यू याना ख गोपाल सरं स्यना। न्हिं न्हिथ्यं याये म्वाल होला, याये म्वाल होला, याये माल कि याये म्वाल? यता भगवान हुनुहुन्छ, गुरुमा हुनुहुन्छ। उता फर्किनुहोस् न, तपाईँलाई गाह्रो भयो, अलिकति एक्सर्साइज। आउनु, आउनु। म यो योग कसरी हो? What happened? Stand by, why? Come here, come here. यहाँ आउनु भने। अरे, यसो घुमेर आउनु न, कति सजिलो खोज्नुहुन्छ, त्यहीँबाट कसरी आउने स्ट्यान्ड छ? यत्रो बाटो चाहिँ नि। है।
मेरो साथीले भने जस्तै म तपाईँको अगाडि पङ्क्तिलाई दुई लाइन यता आउनु भन्छु, तपाईँलाई पनि दुई लाइन आउनुहुन्छ, तपाईँको सबै दुई दुई लाइन। उहाँको कुरालाई पनि सम्मान राख्नुपर्छ। उहाँले देखेरै तपाईँहरूलाई गाह्रो भयो भनेरै माया गरेको हो। हाम्रो अनिलजीको अझ हाजिरी सिद्धिएको छैन, 1 घन्टा हुन लागिसक्यो है। ए बा हो, है, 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 है। ल, यो ताली बजाउने सिक्नुभयो है। कति बेर बजाउनु पर्ने रहेछ? रोग छ भने यदि कुनै पनि ब्लड सर्कुलेसन, रक्त सञ्चार त होइन, सर्कुलेसन भनेको सञ्चार होइन हो, सञ्चार प्रणाली, प्रणाली पनि जोड्नु पर्यो। सञ्चार भन्यो भने प्रणाली पनि जोड्नु पर्यो। रक्त सञ्चार प्रणालीमा अवरोध आएको छ भने त्यो अवरोध हट्छ। ग्यारेन्टी, 100%, 100% ग्यारेन्टी। ब्लड सर्कुलेसन हुन्छ। ब्लड सर्कुलेसन हुने बित्तिकै तपाईँहरूलाई थाहा छ, हामीले त्यो बगैँचामा पानी दिन्छौँ नि, बगैँचामा पानी दिन्छौँ, पानी दिने के को पाइप हुन्छ? रबरको। त्यसको मुख बन्द गरिदियो भने के हुन्छ? बिचमा मुख बन्द गरिदियो, पानीमा फोर्सले पठायो र अनि त्यो पाइपको बिचमा के हुन्छ? फुलेर आउँछ। ए, सबभन्दा पहिले के हुन्छ? फुलेर आउँछ। अनि फुलेर आएर पनि त्यसले थाम्न सकेन भने के हुन्छ? हार्ट एट्याक भनेको के हो? त्यही हो, होइन? हार्ट एट्याक भनेको के हो? त्यही हो। त्यसकारण चाहिँ नि हामी यदि दिनको 5 मिनट ताली बजाएर हामीलाई हार्ट एट्याक हुँदैन, हाम्रो रक्त सञ्चार प्रणाली दुरुस्त हुन्छ भनेदेखि हामी ताली बजाउने कि नबजाउने? मैले के भने, बस भनेको उठ भने होइन नि, बस भनेको भयो भनेको नि। मैले के भने, यी हात, अहिले यहाँ धेरैजना पनि यसो गर्दै हुनुहुन्छ, होइन? Cup the hand, make your cup hand, यसरी। अनि यसलाई यहाँ लानुहोस्। हेलो, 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 हेलो। मलाई यता यही एउटा स्टेपमै 6 बजाउने भयो हो, 7 बजाउने भयो। कति बेर बाँकी छ हजुर? 15 मिनट हो? 15 मिनट। ल, अब हामी आज बसेरै गर्छौँ आँखाको एक्सर्साइज। आँखाको एक्सर्साइज गऱ्यो भने के हुन्छ भने, अनिल सर, तपाईँ छिटो गर्न सक्नुहुन्न भने अरूलाई दिनुहोस्। धेरै लामो भयो के तपाईँको, 1 घन्टा भइसक्यो यार। है, आँखाको चस्मा छुटाउन चाहनुहुन्छ नि, के भने, काले काले आँखोमै गोरे गोरे चस्मा। चस्मा कसै कसैले टाउकोमा पनि लाउनु। है, आफ्नो चस्मालाई जतन गर्नुहोस्। कहाँ राख्ने चस्मालाई? यहाँ राख्ने। पेन राखेर। किन चस्मा भुइँमा राख्नुभयो भने आफैले के गर्छ? के गर्छ? कुल्चिन्छ, टेक्छ। अनि को शहीद हुन्छ?
थाहा रहेछ, सबैलाई थाहा रहेछ है। त्यसमा आँखाको एक्सर्साइज गरौँ। किनभनेदेखिमा मेरो आँखाको पावर बुढो भएँ, 71 वर्ष भएँ है। त्यसकारण चाहिँ नि आँखाको पावर के भएको थियो भने +4.5, +450 पुगेको थियो। आई ग्लास जस्तो चस्मा लगाउनु पर्छ। अहिले 1 मात्रै छ, 100 मात्रै छ, +100 मात्रै छ। र अहिले म अक्षरहरू मजासित पढ्न सक्छु। त्यति बेला त्यो चस्मा लगाएर पनि अक्षर पढ्नलाई ए त्यसरी प्लसलाई राम्रो गर्छ, माइनसलाई झन् राम्रो गर्छ। के गर्छ? झन् राम्रो गर्छ। आँखाको समस्या छैन, म त गर्दिनँ हो, त्यसमा हामी सबै गर्छौँ है। घुमाउने के आँखालाई घुमाउने है, आँखालाई घुमाउने। दायाँ 12 पल्ट, बायाँ 12 पल्ट, दायाँ 12 पल्ट, बायाँ 12 पल्ट। तपाईँहरू सबैलाई उहाँले नाम टिपेर जानुभयो, नम्बर दिनुभयो। कति नम्बर? तपाईँको नम्बर कति? होइन, तपाईँको नम्बर अहिलेको कापीको नम्बर कति? उहाँले नम्बर दिएर जानुभयो। त्यसमा सबभन्दा पहिले उहाँले गल्ती गर्नुभयो। किनभनेदेखि भोलिबाट म तपाईँलाई नाम त मलाई याद रहँदैन, नम्बर त याद रहन्छ। म नम्बरबाट बोलाउँछु, भोलि नम्बर दिन्छु म तपाईँहरू सबैलाई, नम्बरबाट बोलाउँछु, म यहाँ छु भनेर है त। आउनु भएको छैन? अब जाने बेलामा तपाईँहरू नउठ्नु होला, जो जसको नाम लेखेको छैन उहाँहरू नउठ्नु होला। जो जसको नाम लेखिसकेको छ उहाँहरू चाहिँ नि थाहा छ है, मैले भन्नु नपरोस्, जाने बेलामा के गरेर जानु होला? भगवान्लाई भेटी चढाएर जानु होला है। अहिले हामी पुनरावर्तन पनि गर्छौँ। पुनरावर्तन, पुण्यानुमोदन, पुण्यानुमोदन पनि गर्छौँ है। सब बुझ्नुभयो आँखाको एक्सर्साइज कसरी गर्ने? दायाँ 12 पल्ट घुमाउने। ल घुमाऊ है त। 1, नदेखे मेरो साथीहरू अगाडि आउनुहुन्छ, यहाँ बिचमा आउनुहुन्छ साथीहरू, यता बिचमा, यता साइडमा, यता साइडमा आउनुहुन्छ, आँखा घुमाइदिनुहुन्छ। तपाईँहरू नदेखे। ल खै एकजना यता जीवन सर यता जानु, लक्ष्मी बच्चनजी कहाँ जानुभयो? त्यो पछाडि के पात सुँगेर बसेको जस्तो छ, पात पात गनाउँछ। यता यता सँगसँगै लाइन लाइनमा बस्नुहोस् न, यता फर्किनुहोस्, यता उहाँहरूलाई नजाने भए उहाँहरूतिर फर्किनुहोस् भने उहाँहरूलाई हेर्नुहोस् के। हो हो, अगाडिको म कभर गरिहाल्छु। यहाँ बिचमा आउनुहोस्। ल दायाँ घुमाउँछु है। रेडी? तयार हुनुहुन्छ? ल 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। अब बायाँ पनि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12 है, 12 12। अब यसैलाई के त भने 12, 13, 14, 15, मलाई 12 भन्दा माथिको अङ्कै आउँदैन। त्यसै भएर दायाँ 12 बायाँ 12 फेरि गर्नुपर्छ, समस्या छ भने फेरि 12। मलाई आउँदैन, के गर्ने, 12 भन्दा माथि आउँदै आउँदैन है त। है गर्नुभयो?
गर्यो।
आँखा गर्नुभयो?
गर्यो।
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 त्यसमादेखि यो अगाडिको लाइनलाई म उठाउँछु। उहाँ बाहेक, उहाँ दुईजना बाहेक बस्नुहोस्, बस्नुहोस्, दिदी पनि बसिरहनुहोस्, उहाँलाई गाइड गर्नुहोस्। ल उता फर्किनुहोस्, आफ्नो अगाडि साथीहरू छ, तपाईँहरू यो लाइनको उठ्नुहोस्। ल तपाईँहरू यो लाइनको उठ्नुहोस्, उता फर्किनुहोस्, तपाईँहरू उठ्नुहोस्। ल त्यसै गर्नुहोस् है, त्यसै गर्नुहोस्। त्यहाँ बसेकोहरू पनि एक एकजना पार्टनर गर्नुहोस्, एक एकजना पार्टनर। ल ल कहाँ गयो रसिक लोचन, कहाँ गयो? यहाँ आउनु न, यहाँ आउनु, यहाँ आउनु। यहाँ मान्छे मिलाउनु पर्दैन, त्यो आफै मिल्छ। ल यता यता एकजना आउनु, आउनु सुनिताजी आउनु, यहाँ गर्नुहोस्। ल ल आफ्नो आफ्नो पार्टनरको आँखामा हेर्ने, घुमाउने। म गर्छु है, यदि आँखा घुमाएन भनेदेखि यसो हात उठाउनुहोस् है। तपाईँको अगाडिको पार्टनरले हात उठाएन कि हात यसरी उठाइहाल्नुहोस्, सजाय दिनुपर्छ होइन। हात उठाइहाल्नुहोस् घुमाएन भने। म सुरु गर्छु है त, सुरु गरौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 गो। एक खै गर्नेको 1 2 3 4 5 6 7 8 9 10 11 12। रिभर्स। 1 2 3 4 5 6 7 8 9 10 11 12। फेरि राइट। 1 2 3 4 5 6 7 8 9 10 11 12। 4 5 6 7 8 9 10 11 12। एनफ, एनफ त एनफ। ल सबैजना मतिर फर्किनुहोस् त। है कस्तो भइरहेछ? राम्रो भइरहेछ, मजा आइरहेछ। ए अब
आ घुमाउनु लाटो अप्ठ्यारो।
जो यता फर्किनु भएको थियो, अघि नै मतिर फर्किनु भएको थियो, उहाँ आएर बस्नुहोस् त। तपाईँहरू होइन, मतिर अघि म है। Thank you very much. है हामी अब गर्दनको गर्छौँ, अनि त्यसपछि तपाईँहरू गर्ने है त। गर्दनको गर्छौँ, सबै देखिँदैन। गर्दनको गर्छौँ, गर्दनलाई माथि, आँखा पनि माथि, गर्दनलाई तल, आँखा पनि तल, गर्दनलाई माथि, आँखा पनि माथि, गर्दनलाई तल, आँखा पनि तल। है आँखा माथि हो, जब आँखा माथि जान्छ माथि माथि हेर्ने, जब तल जान्छ तल भुइँमा हेर्ने। है ल ओके, म गर्छु है त, काउन्टिङ गर्छु। गुरुमाहरूलाई अल्छी लगाएर गुरुमाहरूलाई साह्रै अल्छी लाग्यो, के गर्ने होला होइन। ल ल है त, go, ready, 1 2 3 go. माथि तल, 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 माथि तल। ल 12। ल गुरुमाहरूको बानी छ। ल अब तपाईँहरूलाई फेरि उठ्नुहोस् भन्नुपर्ने भने दोस्रो लाइन, दोस्रो लाइन, दोस्रो लाइन मात्रै, पहिलो अघि नै गरे गएर बस्नुहोस्, गरे गएर दिछ, फेप्ना दिछ। ल है त, अब देखिहाल्नुभयो, सजिलो छ कि। ल 1 2 3 गो। माथि तल, 1 2 3 4 5 6 7 8 9 10 11 12। ल है, अब गुरुमाहरू 5 सेकेन्ड है बस्नुहोस्, सबै 5 सेकेन्ड है। के छ किनभनेदेखि यो हामीले जुन गर्दनको गऱ्यौँ, हेर्दाखेरि गर्दनको र घाँटीको गरे जस्तो लागेको छ कि। सबभन्दा पहिले त हाम्रो सबभन्दा उमेर भइसकेपछि एउटा रोग लाग्छ जसलाई भन्छ स्पोन्डोलाइटिस, मेरुदण्ड साह्रै दुख्ने के, गरे गरे हुँदैन के, डाक्टरसित त औषधि नै छैन स्पोन्डिलाइटिसको। त्यसै भएर नेपाल सरकारले पनि स्पोन्डिलाइटिस भएको व्यक्तिहरूलाई 4 लाख रुपियाँ दाम अपरेसन गर्नलाई सहयोग गर्छ है, औषधि नै छैन अपरेसन गर्छ। तपाईँले घरमा पनि के अरे एक त यति सजिलो सिकाएको छु, सजिलो सिकाएको छु नि, अहिले नै आजै नै गएर तपाईँले घरमा आफ्नो परिवारलाई सिकाउन सक्नुहुन्छ, ताली बजाउन सिकाउन सक्नुहुन्छ, आँखा घुमाउन सिकाउन सक्नुहुन्छ, गर्दनको सिकाउन। तपाईँहरू सबै गुरु भइसक्नु, तपाईँहरू सबै गुरु भइसक्नुभयो, तपाईँहरू सबै मास्टर भइसक्नु है। स्पोन्डिलाइटिस रोग लाग्दैन, मेरुदण्डको रोग लाग्दैन। अनि सबभन्दा ठुलो कुरा अहिले नेपालमा विकराल रूपले देखिरहेको छ के त भने थाइराइड छैन, थाइराइड छैन। किनभने नेपालमा थाइराइड मात्रै जाँच्ने चलन छ। थाइराइडमा पनि दुई प्रकारको हुन्छ, एउटा थाइराइड एउटा पाराथाइराइड। यो दुब्लो दुब्लो हेर छ नि, दुब्लो दुब्लो हेर, दुब्लो दुब्लो हेर, दुब्लो बुझ्नुभएछ नि, दुब्लो त्यो पाराथाइराइड भएको कि थाइराइड भएको होइन। उसले यो छ नि, अरू पनि छ फेरि, जहाँ बसे पनि गऱ्यो भनेदेखि त फेरि नै होला नि है। ल 5 सेकेन्ड मैले रेस्ट दिएँ है। अब मलाई दिएको 7 बजेको समय सिद्धियो, सिद्धियो है। तर म तपाईँसित एक्स्ट्रा 10 मिनट समय लिन्छु। हुन्छ? हुन्छ, हुन्छ, हुन्छ है। यो 10 मिनट समयमा म तपाईँहरूलाई यो आज मैले के के गराएँ त्यो कुरा रिपिट गर्छु। 1 नम्बरमा मैले के गराएँ? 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 भोलि पनि गुरुमाहरूले हामीलाई दिनुहुन्छ। उहाँहरूको हृदय ठुलो छ, उहाँहरूको भाँडामा है शील प्रार्थनाको भण्डार छ। आदेश ज्ञान दिनलाई उहाँहरू कहिले पनि पछि पर्नुहुन्न है। त्यसकारण उहाँहरूलाई धेरै धेरै साधुवाद है। 1 नम्बरमा हामीले शील प्रार्थना, 2 नम्बरमा भोलि हामी व्याख्या गरिरहन, परिचय पनि गरिरहनु परेन, त्यसै भएर राष्ट्रिय गान सिधै हुन्छ। 3 नम्बरमा हामी ताली बजाउँछौँ। 4 नम्बरमा आज गरेको जस्तै एक्सर्साइजलाई गराउँछौँ। आजलाई गरेको एक्सर्साइज 1 नम्बरमा हामीले आँखालाई घुमाएँ। कसरी घुमाएँ? दायाँ कतिपल्ट घुमाएँ, बायाँ कतिपल्ट घुमाएँ। फेरि बायाँ आँखा दायाँ आँखा होइन नि। अस्ति नै एकजनालाई भनेको, सर दायाँ आँखा मात्रै कसरी घुमाउने रे? होइन, क्लकवाइज र एन्टी क्लकवाइज, दायाँ घुमाएँ बायाँ घुमाएँ, त्यसरी हामी है। त्यसपछि गर्दनको गरेँ। यो कुरालाई बेलुका एकचोटि रिपिट गर्नु घरमा भोलि गर्नलाई सजिलो हुन्छ है त। योग भनेको यस्तै हो, शरीरमा राम्रो कुरा जोड्ने हो, नराम्रो कुरा आफै निस्केर जान्छ। किनभने म बारम्बार के भन्छु भनेदेखि राम्रोको मात्रालाई, दायरालाई के गरिदिनुहोस्, बढाइदिनुहोस्, नराम्रो के हुन्छ आफै। र यति भन्दै हामी बाहिर तपाईँहरूको पालो पनि आइहाल्छ। हामी अब हुन त दान गरिसकेपछि पुनर् अनुमोदन गर्नुपर्ने हो, पुण्यानुमोदन गर्नुपर्ने हो। तर अब फेरि यहाँ उठेपछि फेरि भारी हुन्छ है। हामी गुरुमालाई पुण्यानुमोदनको लागि अनुरोध गर्छौँ। हाजिर नगरेको साथीहरू, नाम नटिपाएकोहरू साथीहरू बसिराख्नु होला। अरू साथीहरूबाट म गुरुमाले कार्यक्रम सिद्ध्याउनुभन्दा अगाडि म आजको कार्यक्रमबाट म डाक्टर गोपाल प्रधान तपाईँसित बिदा चाहन्छु। भवतु सर्व मङ्गलं। होइन, मैले पनि सिक्न।
आज हाम्रो गुरुमाको जन्मदिन उपलक्ष्यमा यो कार्यक्रम गर्नुभयो है। यसको पुण्यद्वारा गुरुमालाई पनि आयु आरोग्य निरोगी दीर्घायु होस् भनेर प्रार्थना गर्नु। त्यस्तै यहाँ आउनुभएका सबैलाई आयु आरोग्य निरोगी होस्, सकल सत्त्व प्राणीलाई हाम्रो पुण्य प्राप्त होस् भनेर मनमा राखेर हामी पुण्यानुमोदन गर्दछौँ। इदं वो ञातीनं होतु, सुखिता भवन्तु ञातयो। इदं वो ञातीनं होतु, सुखिता भवन्तु ञातयो। इदं वो ञातीनं होतु, सुखिता भवन्तु ञातयो। एत्तावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे देवा अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे भूता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। बुद्धं वन्दामि। धम्मं वन्दामि। संघं वन्दामि। सुखी होस्।
तपाईँहरूको कसैको स्पेसली भन्नुपर्ने कुनै समस्या छ भने तपाईँहरू बसिराख्नु होला, हात उठाउनु होला, म तपाईँहरूको माझमा आउनेछु है, म सोध्नेछु। गुरुमाहरूलाई धेरै धेरै साधुवाद। र अरू साथीहरू जो कोही जान चाहनुहुन्छ है, उनीहरूले पुण्यानुमोदनभन्दा अगाडि गर्नुपर्ने जुन कुरा मैले गर्नुपर्ने तपाईँहरूले गर्दै आजको लागि।
धेरै फाइदा भएको छ, किनकि शरीर पनि हलुङ्गो हुन्छ, मन पनि आनन्द हुन्छ। त्यस कारणले योगले हामीलाई धेरै फाइदा छ। मलाई चाहिँ योग गरेर धेरै फाइदा पाइरहेको छु। हामी यसरी होला।
जस्तै आः थन न्यनाः जक
धर्मकीर्ति विहारमा योग गर्न आउनुहोस्, किनकि 5 डे फ्री योग भनेर स्पेसल योग मेडिटेसन प्रोग्राम हुँदैछ। गोपालमान लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट गोपालमान सरबाट यो प्रोग्राम सुरु भएको छ। त्यसैले इच्छा हुने सबै धर्मकीर्ति विहारमा योग गर्नको लागि आउनुहोस्। आएर धम्मवती गुरुमालाई पनि उहाँ आयु आरोग्य निरोगी होस्, 93 वर्षको उपलक्ष्यमा भनेर यो कार्यक्रम गरेको हो। त्यसैले तपाईँहरू यो कार्यक्रममा जोइन हुन सक्नुहुन्छ। भोलिदेखि आउनुहोस्।
नमस्कार गर्ने।
तपाईँको विचार?
नमस्कार, म लायन डाक्टर गोपाल प्रधान, लायन्स क्लब अन्तर्राष्ट्रिय district 325 I Nepal, District Chief Coordinator, GST, Global Service Trainer। हामीले विगत 23 वर्षदेखि यस धर्मकीर्ति विहारमा श्रद्धेय गुरुमा धम्मवती गुरुमाको जन्मोत्सवको पावन अवसर पारेर निरन्तर रूपमा हामीले योग, ध्यानको कार्यक्रम सञ्चालन गर्दै आएका छौँ र आज पनि हामीले यहाँ उहाँको 93औँ जन्मोत्सवको पावन अवसरलाई हृदयङ्गम गरेर आज हामी 5 दिनको निःशुल्क योग शिविर सञ्चालन गर्न यहाँ उपस्थित भएका छौँ। हामी यो शिविरमा विभिन्न वैज्ञानिक योगका कलाहरू सिकाउनुको साथसाथै यहाँ उपस्थित उपासक उपासिकाहरूको, गुरुमाहरूको स्वास्थ्य लाभको कामना गर्दै हामीले मधुमेह परीक्षण गर्नुका साथै केही हेल्थ टिप्सहरू पनि दिने गरेका छौँ र यो कार्यक्रमलाई हामीले लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 I नेपालको आयोजनामा र हामीले दुईटा club, Lions Club of Kathmandu Temple Maharathi र Lions Club of Kathmandu Divine एनर्जीको संयुक्त सक्रियतामा र लायन्स अन्तर्राष्ट्रियका र क्लबका साथीहरूको उपस्थितिमा, सहयोगमा हामीले आज यो कार्यक्रम, आजको पहिलो दिनको कार्यक्रम हामीले समापन गरेका छौँ र भोलि पनि हामी मधुमेह जाँच पश्चात हामीले हाम्रो योगको कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
अब के भन्नु पाइन्छ तपाईँ?
म जाँदा जाँदै अन्तमा के भन्न चाहन्छु भन्दाखेरिमा, यो हामी लायन्स अन्तर्राष्ट्रियले विभिन्न प्रकारले सेवाका कार्यहरू गर्छौँ र हामीले यो म एउटा प्राकृतिक चिकित्सकको नाताले र मेडिकल रेडियोलोजिस्ट भएको नाताले के भन्न चाहन्छु भन्दाखेरिमा यो सेवाको कार्य हो। त्यसकारण चाहिँ नि सेवा गर्नको लागि थुप्रै बाटाहरू छन्। लायन्स अन्तर्राष्ट्रियले जसरी हामीले सेवाका कार्यहरू हामीलाई विभिन्न बाटोहरू दिएको छ, त्यसैमा मैले र हाम्रो यो आज सहयोगी मित्रहरूबाट हामीले यो एउटा सेवाको कार्य अपनाएका छौँ। हामी सम्पूर्णलाई यस कार्यक्रममा आमन्त्रण गर्दछौँ। धन्यवाद।